बजाइदिने म अनुरोध गर्न चाहन्छु। उहाँ एकजना हाम्रो सेलिब्रिटी गेस्ट हुनुहुन्छ, सिलगढीबाट आउनुभएको मिस्टर रोय हुनुहुन्छ।
हेलो, म Ashish Roy, founder of Ashish Appearance Salon. सबैजनालाई स्वतन्त्रता दिवसमा हार्दिक शुभकामना छ। म ब्युटी इन्डस्ट्रीको बारेमा भन्छु। ब्युटी इन्डस्ट्री, हामी ब्युटी इन्डस्ट्रीसँग बिलङ गर्छ। अलिक मलाई नेपाली अलिक अप्ठ्यारो हुन्छ, अलिक बुझिदिनुहोस् ल। अब फेसन इन्डस्ट्री भन्दाखेरि के हो, डुवर्सबाट चाहिँ सबभन्दा चाहिँ अब हेयर स्टाइलिस्टहरू चाहिँ अब बर्न हुने भन्दा तयार हुने सबभन्दा बेसी हेयर स्टाइलिस्टहरू चाहिँ आजको डेटमा चाहिँ डुवर्सबाट हुन्छ। अब मेरो एउटा ब्युटी एकाडेमी पनि छ, स्कुल पनि छ, जहाँ हामी ट्रेनिङहरू गर्छ। अबको टाइममा चाहिँ सबभन्दा चाहिँ हेयर स्टाइलिस्टहरू चाहिँ हामी चाहिँ हेर्दाखेरि चाहिँ सबभन्दा हेयर स्टाइलिस्ट ब्युटिसियनहरू चाहिँ डुवर्सबाटै निस्केर आउँछ। र हेयर इन्डस्ट्रीमा चाहिँ फ्युचर्सहरू चाहिँ के हुन्छ, फेसन इन्डस्ट्री भन्ने चाहिँ कहिले पुरानो हुँदैन, अलवेज अपग्रेडेसन हुँदै जान्छ। नयाँहरू ट्रेन्डहरू आउँछ, फेसन्सहरू आउँछ र अपग्रेडेसन भएर आउँछ। अब यहाँ हेर्दाखेरि ट्यालेन्टहरू डुवर्समा भरिरहेछ, भरि परिरहेछ त्यो ट्यालेन्टहरू। तर के गर्नुपर्ने, ट्यालेन्टहरूलाई चाहिँ हामीले बाहिर लिएर आउनुपर्ने। अब हाम्रोमा स्कोपहरू छ, अब धेरै स्कोपहरू गर्नुपर्ने अझै अगाडि बढ्नु लागि। अब भन्दाखेरि के छ, इन्डियाको कुना कुनामै हेयर स्टाइलिस्टहरूले चाहिँ राम्रो राम्रो पर्फर्मेन्स गरिरहेछ डुवर्सतिर। इभन भन्दाखेरि नर्थ इस्टको भन्दाखेरि डल्लै नर्थ इस्टकै भन्दा हुन्छ। नर्थ इस्टको सबभन्दा चाहिँ भन्दा फ्याक्ट्री भन्दा हुन्छ हेयर स्टाइलिस्टहरूको, यो ब्युटिसियन्सहरूको। अब इन फ्युचर के हुन्छ सबैले सोध्छ होला, आफ्नो एजुकेसन हामी के गर्छ होला, हाम्रो फ्युचर्स के हुन्छ होला। हामी ब्युटिसियन पनि आउनु सक्छ, राम्रो फ्युचर छ, राम्रो करियर छ हाम्रो। यसमा पनि हामी राम्ररी अब करियरलाई बढाउनु सक्छ। यसमा फेम पनि छ, नाम पनि छ। इभन सेलिब्रिटिजहरू पनि, हेयर स्टाइलिस्टहरू तपाईँ सेलिब्रिटीहरू पनि बन्नु सक्नुहुन्छ। इभन तपाईँ फ्युचर्समा के हुन्छ, एज अ हेयर स्टाइलिस्टदेखि तपाईँ टेक्निसियनहरू, टेक्निकल लाइनमा पनि जानु सक्नुहुन्छ। स्कोपहरू धेरै छ अगाडि बढ्नु लागि चाहिँ, त्यही भन्नु सक्छु। अब चाहिँ फेसन इन्डस्ट्रीमा चाहिँ अब तपाईँहरू चाहिँ आफ्नो एजुकेसन तपाईँ चाहिन्छ भने चाहिँ अब मलाई केही गर्नु छ, अगाडि बढ्नु छ, तपाईँ फेसन ब्युटी इन्डस्ट्रीमा, फेसन इन्डस्ट्रीमा पनि आउनु सक्नुहुन्छ। यसमा पनि तपाईँ आफ्नो करियर बनाउनु सक्नुहुन्छ।